नमस्कार, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद दिन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र नयाँ नयाँ खबरहरू लिएर आउनेछु। म नयाँ हो, त्यही भएर मलाई चाहिँ साथ र सपोर्टको खाँचो तपाईँहरूको छ, त्यही भएर मलाई साथ र खाँचो, साथ र सपोर्ट गरिदिनुहुन्छ भन्ने भरपुर आशाको साथ चाहिँ मैले भिडियो बनाएको छु। र मैले भिडियो जुन D1 भिजा र जब सिकर भिजामा के डिफ्रेन्स छ र अहिले हालसालै D1 भिजाको बारेमा चाहिँ कति चर्चाहरू आइरहेको छ, बन्द भनेर आइरहेको छ। म कुनै एजेन्सी त होइन, तैपनि मैले जानेको बुझेको हिसाबले चाहिँ म तपाईँलाई चाहिँ केही जानकारी गराउन चाहन्छु। भिडियो लास्टसम्म हेरेर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ चाहिँ यो भिडियो बनाउँदैछु र भिडियो लास्टसम्म हेरिदिनु होला है त। D1 भिजाको बारेमा नेपाल एम्बेसी दूतावासले चाहिँ लेखेको छ। नेपाल एम्बेसी दूतावास लिजन पोर्चुगलले मेन्सन गरेको छ कि के भनेर मेन्सन गरेको छ नि, पोर्चुगल सरकारबाट मिति 23 अक्टोबर 2025 देखि लागू हुने गरी कामदार भिजा सम्बन्धी विद्यमान कानुनमा संशोधन गर्दै उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिजा जारी गर्न बन्द गरेको भनी औपचारिक जानकारी गराइएकोले परिप्रेक्ष्यमा अझै पनि नेपाल सरकार तथा मध्यपूर्वका मुलुक लगायतका क्षेत्रमा नेपालीहरूलाई पोर्चुगलमा काम लगाइदिने प्रलोभनमा परी ठगी गर्न प्रयास भइरहेको बुझिरहेको छ। यसर्थ यस्ता गतिविधिहरूबाट कोही नलाग्न तथा कसैको बहकाउमा लागेर ठगीबाट बच्नका लागि आवश्यक सतर्कता अपनाउनु पर्ने भनेर सूचना जारी गरिएको छ। नेपाली दूतावास लिजवान 12 नोभेम्बर 2025 मा यो प्रकाशित गरेको हो। यसको मतलब चाहिँ यहाँ भनेको छैन कि D1 भिजा बन्द भएको भनेर लेखेको छैन। यो चाहिँ काम लगाइदिने भिजा, जब सिकर भिजा बन्द भएको 2025 23 अक्टोबरदेखि बन्द भएको हो। जुन काम लगाइदिने यो 19 डेजको भिजा हुन्थ्यो, जुन पोर्चुगलमा आएर आफैले काम खोज्नुपर्ने र काम खोजिसकेपछि काम नपाएको खण्डमा चाहिँ 120 दिनको, जुन 90 दिनको भइसकेपछि फेरि केही दिनको थप गरेर त्यो भिजामा चाहिँ काम खोज्नको लागि टाइम दिने भिजा खोलेको थियो, जब सिकर भिजा, त्यो चाहिँ बन्द गरेको, आधिकारिक रूपमा बन्द गरेको छ। र यहाँनिर मेन्सन गरेको छैन D1 भिजा भनेर मेन्सन गरेको छैन। र अर्को कुरा चाहिँ जुन दलालीहरूले नेपालमा पनि अथवा कुनै अरू सेन्जन कन्ट्रीबाट तपाईँहरूलाई चाहिँ जब सिकर भिजा नै खुलेको छ, त्यहाँबाट चाहिँ जब सिकर भिजामै लगाइदिन्छौँ, हामी सस्तोमा लगाइदिन्छौँ भन्ने आधिकारिक रूपमा जानकारी पनि पाएका छौँ। त्यसैले जब सिकर भिजाको लागि कोही मान्छेले एप्लाई गर्दै हुनुहुन्छ भने विनम्र छ, नगर्नुहोला, किनभने जब सिकर भिजामा कुनै पनि अपोइन्टमेन्ट पनि दिएको छैन र अपोइन्टमेन्ट लिएको पनि छैन। जब सिकर भिजा चाहिँ बन्द, टोटल्ली बन्द भएको हो र D1 भिजा चाहिँ बन्द भएको छैन आधिकारिक रूपमा। र तपाईँलाई चाहिँ मैले गुगलमा पनि देखाउँछु, हेर्नुहोस् है त। तपाईँहरू चाहिँ गुगलमा अझै पनि के गरेको छ भने the D1 is still available भनेको छ। यहाँनिर D1 भिजा चाहिँ अझै पनि उपलब्ध छ, तर जागिर खोज्ने भिजा अक्टोबर 23 2025 देखि बन्द गरिएको थियो र यसको लागि आवेदन अब स्वीकार गरिने छैन। D1 भिजाको लागि आवेदन दिन पोर्चुगल रोजगारदाताले आवश्यक जानकारीको साथ सम्बन्धित वाणिज्य दूतावासलाई सिधै सम्पर्क गर्नुपर्छ, किनकि VFS ग्लोबलको D1 भिजा अपोइन्टमेन्टहरू सिधै स्वीकार गर्दैन, VFS ग्लोबलले उल्लेख गरिएको छ भनेको छ है। यहाँ चाहिँ VFS ग्लोबलले D1 भिजा अपोइन्टमेन्टहरू चाहिँ सिधै स्वीकार गर्दैन, किनकि यो पर्सनल्ली कुनै पनि कम्पनी दर्ता नभइकन एप्लाई गरेको खण्डमा चाहिँ स्वीकार गर्दैन र यहाँ पोर्तुगलमा दर्ता गरिएको कम्पनीद्वारा तपाईँहरू चाहिँ आउनुभयो भने स्वीकार गरिनेछ भनेको छ। र तपाईँहरूले चाहिँ एप्लाई गर्नुभन्दा पहिला कम्पनीको बारेमा र कन्ट्याक्ट पाइसकेपछि कुन कम्पनी हो, कस्तो कम्पनी, यो कम्पनी दर्ता भएको छ कि छैन भनेर बुझेर मात्रै तपाईँहरूले एप्लाई गर्नुहोला र पैसा फस्नबाट जोगाउनुहोला। र यहाँनिर लेखेको छ D1 checklist survey network remittance visa VFS ग्लोबलबाट अपोइन्टमेन्टको लागि D1 भिजा आवेदन खुल्ला छैन, त्यसैले आवेदक दिन VFS global भनेको छ। के भनेको छ भने VFS application साइटमा हेर्नु होला, चेकलिस्टमा हेर्नु त एकचोटि D1 चेकलिस्टमा D1 visa application are not open for appointment at VFS Global भनेको छ। अहिलेको लागि चाहिँ D1 भिजाले कुनै पनि अपोइन्टमेन्ट दिएको छैन, त्यो रोकिएको छ भनेको छ। तपाईँ भिजा यो तल हेर्न सक्नुहुन्छ D1 visa सबब्रोड डिटेस वर्क के भनेको छ, यो what is it भनेको छ। That is the correct visa for person working who have a job offer from a company in Portugal भनेको छ। यहाँ चाहिँ पोर्चुगलको कम्पनीबाट जागिरको प्रस्ताव भएका विदेशीहरूको लागि यो सही भिजा हो भन्नुभएको छ। जुन यहाँबाट पोर्चुगलबाट चाहिँ तपाईँलाई चाहिँ पोर्चुगलबाट जसले एप्लाई राम्रो तरिकाले जेन्युन तरिकाले गरिदिनु भएको छ भने मात्र पोर्चुगलले भिजा दिन्छ होइन। तपाईँको एप्लाई नै गरेको भरमा पोर्चुगलले भिजा चाहिँ दिँदैन। त्यसमा चाहिँ तपाईँहरूले ढुक्क हुनुहोला। म पोर्चुगल जान्छु भनेर ढुक्क हुनु भएको छ भने चाहिँ नआउनु होला, किनभने पोर्चुगलले अहिले के राखेको छ भने भिएफएसको अनुसार भिएफएसले हेर्छ, तपाईँहरूको डकुमेन्ट हेर्छ, पासपोर्ट हेर्छ, तपाईँको सर्टिफिकेट हेर्छ, सबै कुरा हेरिसकेपछि मात्र तपाईँहरूलाई चाहिँ भिजा दिने निर्णय राखेको छ भनेको छ पोर्चुगलले। अब यति कुरा विचार गर्नु कि जब सिकर भिजा बन्द भइसकेपछि पोर्चुगल भिजा चाहिँ इनकेस बन्द पनि हुनसक्छ, खुल्ला पनि हुनसक्छ, यसमा कसैले पनि भन्न सक्दैन। त्यसैले एप्लाई गर्नुभन्दा अगाडि चाहिँ म केमा जाँदैछु, के कम्पनीमा जाँदैछु, कम्पनी जेन्युन छ कि छैन भनेर बुझ्नलाई आवश्यक छ। त्यो कुरा बुझ्नु होला तपाईँहरूले र उहाँहरूले के भन्नुहुन्छ त्यो अनुसारले चाहिँ तपाईँहरू जानुहोला। र युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, आशा गरेको छु सब्सक्राइब पनि गर्नुहुन्छ र भिडियोलाई सक्दो सेयर गर्नुहोला। अहिलेसम्म D1 भिजा एभाइलेबल छ, तर अपोइन्टमेन्टहरू दिइरहेको छैन D1 भिजाको लागि। किन दिएन थाहा छैन, त्यो तपाईँहरूलाई बिस्तारै अपडेट गराउँछौँ हामी। मैले हिजो अस्तिसम्म मैले भिडियो हाल्दाखेरि D1 भिजाको अपोइन्टमेन्ट दिइरहेको छ भनेको थियो र दिएको पनि थियो। मैले केही साथीहरूको अपोइन्टमेन्ट पनि लेखिदिएको थिएँ, तर अहिले चाहिँ नोटेडमा भनेको भिएफएस ग्लोबलले डाइरेक्ट अपोइन्टमेन्ट लिएको छैन भनेको छ र कुनै लोयरबाट अपोइन्टमेन्ट लिन पर्ने सिस्टम बनाएको छ वा केही छ पोर्तुगलबाट, त्यो पनि हामी बुझ्छौँ र अपडेट गर्छौँ। अपडेटमै रहनु होला। म तपाईँलाई दुई दिन पछाडि यो अपडेट गराइरहनेछु D1 भिजाको लागि। र नेपाल दूतावासले भन्नुभएको कुरा पनि सही हो, किनभने कामदार लिएर आउने भन्दा पनि कामदार जेन्युन कामदार जसको एक्सपिरियन्स छ, जो इन्जिनियर डक्टर एकदमै राम्रो पढ्नु भएको छ, उहाँहरूलाई लिएर आएर काम लगाउने भनेको छ। तर कुन क्याटेगोरीमा लिएर आउने, कस्तो तरिकाले छानेर लिएर आउने भनेर भनेको छैन, अहिलेसम्म मेन्सन गरेको छैन। त्यही भएर यसको प्रतीक्षामा रहनु होला, तपाईँहरूले अपडेट पाउनुहुन्छ। र D1 भिजा बन्दै भएको भनेर चाहिँ अपडेट आएको छैन अहिलेसम्म, त्यसैले चाहिँ तपाईँहरू वेटिङमै रहनु होला, सबैलाई जानकारी गराउँछु। र एप्लाई नगर्नु होला, अहिलेसम्म जति पनि एप्लाई गर्नुभएको छ एप्लाईमै छोडिदिनु होला र अब आउने बाँकी चाहिँ एप्लाई नगर्नु होला भन्दै सबैलाई जानकारी गराउँछु। र thank you so much, video हेरेर साथ र सपोर्ट गर्नुहोला। पन्त भ्लगलाई माया गर्नुहोला, पोर्चुगल कान्छो टिकटकमा आएर पनि सपोर्ट गर्नुहोला है त। धन्यवाद।